हेलो नमस्कार ट्रान्सलेट फ्याबुलो हजुरहरूलाई शुभ बिहानीको न्यानो न्यानो स्वागत गर्दै शेर्पा भ्लगमा हजुरहरूलाई। अहिले चाहिँ म यहाँ साइडमा आएको छु अनि मेरो साइड चाहिँ यतापट्टि छ भने चाहिँ मैले यहाँदेखि चाहिँ पर खोला, त्यहाँबाट रनी खोला त्यो अलकत्रा पेलेको पनि देखाउने छु। अनि साथसाथै कङ्क्रिट सिमेन्ट ढलाई पनि पर गर्लाङ 50-100 मिटरको हुँदैछ, त्यो पनि देखाउने छु हजुरहरूलाई। अनि म चाहिँ अहिले तपाईँहरूलाई लगेर जाँदैछु। अब यहाँ चाहिँ डाबर पेलेर साइड साइडमा प्लमहरू लाउने काम हुँदैछ। प्रायः काम चाहिँ सक्यो, तपाईँहरूलाई देखाउनु गइरहेको छु। अहिले चाहिँ म मेरो साइडदेखि चाहिँ अलिकति माथिल्लोपट्टि आएर चाहिँ तपाईँहरूलाई यहाँदेखि उताको चाहिँ भ्लग देखाउनु गइरहेको छु। अब यहाँ केही दुरीमा चाहिँ तपाईँको रनी खोला नामले चिनिने पेसोक गर्लाङ अनि बस्ती सिमाना जोडिने जुन पुल छ त्यहाँदेखि चाहिँ तपाईँहरूलाई म पर गर्लाङसम्म लानेछु। त्यहाँ चाहिँ कङ्क्रिट ढलाइ हुँदैछ। हिजोबाट अर्को पार्टीले गरेको, अर्को टिम आएर गरेको छ, कालेबुङको टिमहरू आएर गर्दैछ। अनि त्यहाँ लगेर जाँदैछु तपाईँहरूलाई। अनि त्यहाँ कस्तो हुँदैछ ढलाइ कङ्क्रिट सिमेन्टेड, गाउँको मान्छेले चाहिँ सिमेन्टेड ढलाइ मागेको थियो, त्यहाँ गाउँमा चाहिँ हुँदैछ। तपाईँहरूलाई लगेर जाँदैछु शेर्पा भ्लगमा। अब यहाँ चाहिँ डाबर पेल्नु खालि छ, अनि जग्गा जग्गा प्लम छ। प्रायः काम चाहिँ सकिसक्यो यो बस्ती एरियामा पनि हजुरहरूलाई भन्नुपर्दा। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ चढाइ पनि त्यति साह्रो छैन, तपाईँको त्यति अग्लो पनि उयो पनि छैन, अनि चढाइ पनि अनि राम्रो हुँदैछ, तपाईँहरूले काम देख्नुहुँदैछ। अनि अब यहाँ केही दिनमा चाहिँ अब यहाँ चाहिँ अब ढलाई काम अलकत्रा पेलाइ सुरु हुन्छ हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि मेरो साथी सुपरभाइजर पनि आउँदो रहेछ, लप्चू निवासी सिवान तामाङ। अनि म चाहिँ उता जाँदैछु, उता अर्को साइडपट्टि चाहिँ हेर्नुको लागि कस्तो कङ्क्रिट कस्तो हुँदो रहेछ, ढलाई चाहिँ कस्तो गर्दो रहेछ त्यो देखाउनु गइरहेको छु। अहिले चाहिँ म छोटा मङमा र गर्लाङ सिमाना छेउ आइपुग्न आँटेँ। हजुरहरूलाई अस्ति यहाँ भ्लगमा पनि देखाएको थिएँ मैले। यहाँ पनि कार्पेटिङ खालि बाँकी छ। अनि यहाँ तपाईँहरूले देख्नुहुँदैछ मिसाल लगाएर पनि मजाले अब अलकत्रा पेल्नु भाग बनाएर चाहिँ अब कहिले केही दिनमा चाहिँ सुरु हुन्छ अलकत्रा तपाईँहरूलाई। अनि अब यहाँ सिमाना चाहिँ पुग्न आँट्यो, रनी खोला सिमाना तपाईँहरूलाई देखाउनु गइरहेछु। यहाँ तपाईँले देख्नुभएको चाहिँ गर्लाङ हो, गर्लाङ टी गार्डन। अब म तपाईँहरूलाई लगेर जाँदैछु। हजुरहरूलाई भन्दाखेरि चाहिँ यहाँ चाहिँ अहिले अलकत्रा पेलेर सुरु भयो। यहाँ पहिल्यै भएको यो चाहिँ तपाईँहरूलाई मैले लास्ट महिना भिडियोमा पनि देखाएको थिएँ। यहाँ कलपरदेखि चाहिँ तपाईँको अलकत्रा पेलेर गर्लाङ स्टेडियम भएर चाहिँ तपाईँको पेसोक मेन रोड पानी खाने भनेर नामले चिनिने हाइवेमा ठोकिसक्यो भने चाहिँ अब यहाँ चाहिँ प्लम छ। अनि डोजर पनि अहिले आइरहेछ, रोलर पनि अब पेलाइ हुन्छ यहाँ चाहिँ। यहाँबाट चाहिँ बस्तीमा पेलाइ हुनु सुरु हुन आँटेको छ। यहाँ प्लमले गर्दा चाहिँ यहाँ मिसलहरू लाग्छैन, अनि यहाँ चाहिँ प्लमहरू लाउने छ। अनि भन्दाखेरि हजुरहरूलाई यो जो मैले साइडमा काम गर्दै थिएँ, त्यो साइडमा काम गरेको माथिल्लो भित्ता चाहिँ यो जाली पनि आएको छ। त्यो जाली चाहिँ अर्कै टिमहरूले गर्छ। हामीहरू चाहिँ जाली काम चाहिँ मिस्त्रीले जान्दैन, त्यो भएर चाहिँ यो जाली त्यहाँ गएर चाहिँ अब केही दिनमा चाहिँ अब सुरु हुन्छ जाली काम पनि त्यहाँ चाहिँ त्यो भित्तामा चाहिँ। अनि अब तपाईँलाई चाहिँ यो चाहिँ अहिले छोटा मङमै पर्छ भने चाहिँ अब चाहिँ यहाँ पल्लोपट्टि चाहिँ तपाईँको रनी खोला छ, त्यहाँको भिडियो देखाउने छु। कमान बस्ती जोडिने पुल रनी खोला। अहिले घरि चाहिँ म रनी खोला नामले चिनिने यो जुन पुल यो खोला छ, यो चाहिँ लास्ट इयरै बनाएको थियो यो पुल, तपाईँलाई अस्ति भिडियो साझा गरेको थिएँ भने चाहिँ। अनि कमान बस्ती छुट्टिने चाहिँ यही हो पुल, यो रनी खोला तपाईँले चिन्नुहुन्छ। हेर्नु भइरहेछ यो जुन खोला। अनि वर्षाकालीनमा चाहिँ यो तीव्र अवस्थामा चाहिँ यो बढेर आउँछ यो खोला चाहिँ। अनि यहाँ चाहिँ तपाईँले देख्नुहुँदैछ यो चाहिँ टी गार्डन एरिया, यता चाहिँ टी गार्डन एरिया पर्छ, कमान नामले चिनिन्छ, गर्लाङ पेसोक कमान नामले। भने चाहिँ यहाँदेखि उता चाहिँ तपाईँको यो खोलाले छुट्याएको छ। यो सिमाना चाहिँ तपाईँको बस्ती एरिया ले चिनिन्छ, खासमाल बस्ती एरियाले चिनिन्छ। कमान बस्ती जोडिने जुन यो पुल सिमाना छ, छुट्टिने पुल सिमाना छ, यही हो रनी खोला चाहिँ हजुरहरूलाई भन्नुपर्छ। यहाँ चाहिँ अस्ति नै पेलिसकेको छ डाबर चाहिँ। अब तपाईँहरूलाई म केही क्षणमा चाहिँ पुऱ्याउनु गइरहेको छु, लगेर जाँदैछु। यहाँ चाहिँ सिसी फुटपाथ जुन कङ्क्रिट सिसी छ हौ त्यो भिडियो देखाउनु गइरहेको छु यहाँ गर्लाङ टी गार्डन एरियामा तपाईँहरूलाई। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ यहाँदेखि चाहिँ अब गर्लाङ टी गार्डन एरियाको घरहरू तपाईँहरूले देख्नुहुँदैछ। यो बाटो चाहिँ तपाईँको गर्लाङ स्टेडियम भएर अनि उता पानी खाने मेन रोड हाइवेमा जान्छ। अन्त कङ्क्रिट ढलाई चाहिँ उहाँ हुँदैछ, तपाईँलाई त्यो देखाउनु गइरहेको छु आज शेर्पा भ्लगमा। आज आइतबारको दिन हजुरहरूलाई मैले यहाँ गर्लाङ कमान टी गार्डन एरिया भिडियो ल्याएर आएको छु भने चाहिँ राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला हजुरहरू। यो चाहिँ म अहिले हजुरहरूलाई भन्नुपर्दा जुन यहाँ सिसी कङ्क्रिट गर्दैछ यहाँ आइपुग्यो। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँहरूले कहाँ भन्नुहुन्छ यो चाहिँ गर्लाङ टी गार्डन पर्छ। यहाँ लास्ट इयर चाहिँ यो उकालो लगाएर गएको थियो भने चाहिँ कङ्क्रिट अहिले चाहिँ यहाँ केही 50-100 मिटरको चाहिँ कङ्क्रिट हिजोदेखि सुरु भइरहेछ। यहाँ चाहिँ अर्को ग्रुप आएर गर्नुहुँदैछ, कालेबुङ ग्रुप। अनि यहाँ तपाईँहरूले देख्नुहुँदैछ यहाँ चाहिँ अब कस्तो लगाएको रहेछ कङ्क्रिट, त्यो पनि देखाउने छु तपाईँहरूलाई। शेर्पा भ्लगमा कङ्क्रिट चाहिँ राम्रो छ, हेर्नुहोस् मोटा लाग्छ। यहाँ चाहिँ तपाईँको यो ओह्रालो भएकोले गर्दाखेरि चाहिँ गाडीहरू आवाजात गर्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ भनेर चाहिँ यहाँ गाउँवासीले चाहिँ जो कन्ट्र्याक्टरसँग अनि इन्जिनियरसँग बात मारेर चाहिँ यो कङ्क्रिट ढलाइ कामको लागि चाहिँ उहाँहरूले चाहिँ निवेदन गरेर चाहिँ अहिले कङ्क्रिट काम यहाँ हुँदैछ, तपाईँहरूले देख्नुहुँदैछ। यहाँ गाउँको दाजुहरू पनि हुनुहुन्छ, तपाईँले देख्नुहुँदैछ। यहाँ धमाधम भइरहेछ। हजुर आइतबारको दिन हिजोदेखि स्टार्ट भएको हो भने चाहिँ तपाईँले देख्नुहुँदैछ। यहाँ चाहिँ आज आइतबारको दिन चाहिँ धमाधम हुँदैछ। यहाँ ग्रुप गर्ने चाहिँ कालेबुङ ग्रुपहरू यहाँ रातो भेषमा चाहिँ याखा भाइ पनि छ, भेष गलामा आएर बसिरहेको। क्याप लाउने चाहिँ हाम्रो सुपरभाइजर याखा भाइ हो, उसले यहाँ लेबरहरूलाई अराउँदैछ। अनि यहाँ चाहिँ काम चाहिँ राम्रो हुँदैछ, तपाईँले देख्नुहुन्छ। यहाँदेखि अलिकति तपाईँको 50 या 100 मिटरसम्म चाहिँ यहाँको गाउँवासीहरूले चाहिँ कङ्क्रिट भनेर चाहिँ मालिकहरूलाई अनि इन्जिनियरसँग बात गरेर चाहिँ अहिले कङ्क्रिटको लागि चाहिँ धमाधम काम हुँदैछ। यहाँ सिमेन्ट ढलाई चाहिँ तपाईँले देख्नुहुँदैछ। यहाँ चाहिँ गाउँको मान्छेहरू पनि हेल्प गर्दैछ, बसिरहेछ, उनीहरूले पनि हेर्दैछ यो काम चाहिँ कस्तो गर्नुपर्ने के भनेर। गाउँको मान्छेहरू चाहिँ बस्नैपर्छ यो काममा चाहिँ। खासमा चाहिँ गाउँको मान्छेले पनि हेरेर जो डिपार्टबाट भनेको छ त्यो अनुसार चाहिँ गाउँको मान्छेले पनि यसरी बसेको छ भने चाहिँ काम चाहिँ राम्रो हुन्छ। यसरी गाउँको दाजुहरू बसिरहनु भएको छ, उनीहरूले काम हेर्दैछ कस्तो काम हुँदैछ भनेर चाहिँ। अन्त साथसाथमा उनीहरू भएकोले गर्दा चाहिँ काम चाहिँ राम्रो हुँदो रहेछ, तपाईँले देख्नुभयो यो सिमेन्ट कङ्क्रिट ढलाई पनि। यहाँ चाहिँ अब यहाँ केही दुरीमा चाहिँ अब छ। अन्त हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ गाडी बन्द छ, पानी खानेदेखि यता आउने, अन्त मङमायाबाट पनि हाम्रो बस्तीबाट उता जाने पनि पानी बन्द छ। तपाईँको 15-20 दिन चाहिँ बन्द हुन्छ होला। आवाजात गर्दाखेरि चाहिँ हजुरहरूले पनि याद गर्नुहोस्, किनकि अब कति यो बाटो छिटोको लागि आउने हुन्छ, त्यो भएर चाहिँ अहिले बन्द भइरहेछ। यो कङ्क्रिट ढलाइले गर्दा चाहिँ सेट गर्नुपर्छ। हवस् त साथी, आजको भ्लगमा सन्डेको दिन किन मैले यहाँ ल्याएँ भन्दा यहाँको दाहरूले पनि भन्नुहुँदै थियो हामी उता खालि हाल्छ शेर्पा जोले, यता बस्ती खालि हालेर अन्त कमानको पनि हालिदिनु नि, हाम्रो सिमेन्ट कङ्क्रिट ढलाइहरू पनि हालिदिनुहोस् भनेर भन्नु रिक्वेस्ट गर्नुभएको थियो। त्यो भएर चाहिँ म यहाँ आज आएर चाहिँ यहाँ सिमेन्ट ढलाइहरू कस्तो हुँदो रहेछ, अन्त कङ्क्रिटको उयो सिसी कस्तो हुँदो रहेछ भनेको यहाँ गाउँको मान्छेहरू पनि बसेर अराउँदैछ, भन्दैछ यसरी राम्रो हाल्नु भनेर। तर राम्रो हालेको रहेछ मोटा, त्यो तपाईँले देख्नुभयो, बाक्लो नै हालेको रहेछ। अनि अब गाउँमा काम आएपछि जहाँ आएपछि डिपार्टबाट आएको हो, त्यो डिपार्टको पैसा हो। तपाईँहरूलाई चाहिँ भने 5 करोड समथिङको यो कामको लगत राशि। अनि अब यहाँ आएपछि चाहिँ गाउँको मान्छेले पनि भन्नु पऱ्यो, यसरी बसेर भनेर यसरी लगायो भने चाहिँ जो सुपरभाइजरले पनि अब गर्नु कर लाग्छ। अन्त डिपार्टको मान्छेले भनेपछि उनीहरूलाई उयो गरेपछि रिक्वेस्ट गरेपछि उनीहरूले पनि गाउँको मान्छेको कुरा सुन्नु कर लाग्छ। त्यो भएर चाहिँ गाउँमा बाटोघाटो आउँदाखेरि चाहिँ जरुरी चाहिँ के छ, गाउँको मान्छे एकता भएर चाहिँ यसरी काम लाउँदाखेरि चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने चाहिँ अब एउटा उयो नै गर्नुपर्छ, सबले नै अब मिलेर चाहिँ एकता भएर चाहिँ भन्नुपर्छ। अन्त उनीहरूले पनि काम गरिदिन्छ राम्रोसँगले। हवस् त चाहिँ आजको भ्लगमा यति नै। शेर्पा भ्लगमा आज आइतबारको दिन, फेरि नेक्स्ट भ्लगमा तपाईँलाई नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। आजलाई बिदा, बाई बाई।